सत्ताको चरम दुरुपयोग गर्दै ओली सरकार खुला रूपमै लाग्यो आफ्नालाई जोगाउने अनि विरोधीलाई सिद्धाउने मिसनमा। के अहिले जोगाएर सधैँ जोगिएलान् गम्भीर आरोपितहरू? दर्शकवृन्द, भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको गठन नै अनौठो शैलीमा भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी बेचन झालाई पक्राउ गरेको पृष्ठभूमिमा अप्रत्याशित ढङ्गबाट काङ्ग्रेस र एमाले बीच गठबन्धन बनेको थियो। सोही गठबन्धनबाट ओली प्रधानमन्त्री बनेका हुन्। गठबन्धनमै प्रश्न उब्जाएको सरकारले यो बीचमा एकपछि अर्को गरी प्रश्न उठाउने ढङ्गले काम गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणलाई सेलाउने बनाएको सरकारले अन्य गम्भीर प्रकृतिका मुद्दाका आरोपीलाई छुट दिइरहेको छ। श्रृङ्खलाबद्ध एकपछि अर्को गरी गम्भीर प्रकृतिका मुद्दाका आरोपीलाई छुट दिँदा सरकारमाथि चौतर्फी प्रश्न उठिरहेको छ। सरकार विरुद्ध जनताको तीव्र आक्रोश बढ्दो छ। आज हामीले ओली सरकारको सुशासन विरोधी हरकतको विशेष चिरफार गर्दैछौँ। यो सरकारले गरेका कानुनमाथि गरेको बदमासीको वास्तविक चित्र देखाउनेछौँ। दर्शकवृन्द, नेकपा एमालेकी नेत्री एवं लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मामाथि निकै गम्भीर आरोप लाग्यो। उनीमाथि लागेको आरोप सामान्य प्रकृतिको छैन। उनले एक बालिकालाई 6 वर्षसम्म बन्धक बनाई श्रम शोषण गरेको विषय बाहिरियो। सांसद शर्माले बन्धक बनाएर श्रम शोषण गरेकी बालिकामाथि गत जेठमा काठमाडौँ महानगरपालिकाको टोलीले उद्धार गरेको थियो। निकै अमानवीय ढङ्गले बालिकामाथि दुर्व्यवहार गरेको पाइएपछि उनी विरुद्ध महानगरले काठमाडौँ परिसरमा जाहेरी पनि दर्ता गर्यो। तर विडम्बना, यति निकृष्ट काम गरेकी सांसद शर्मालाई जोगाउन सत्ता उभियो। सांसद शर्मा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने मात्र भनेन, उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि जिल्लाको निर्णयलाई सदर गर्दै मुद्दा चलाउन नपर्ने निर्णय सुनायो। एमाले सांसद भएकै कारण उनी जोगिएकी हुन् भन्नेमा यहाँ कुनै दुविधा छैन। सत्ताले जोगिएकी उनी खुलम खुल्ला हिँडिरहेकी छिन्। उनले पीडित बनाएकी बालिकाले अहिलेसम्म पनि न्याय पाएकी छैनन्। यद्यपि यो बीचमा एमालेकी सांसद रेखा शर्मा मात्र होइनन्, उनी जस्ता थुप्रै गम्भीर प्रकृतिका आरोपी जोगिएका छन्। सरकारले आफ्नालाई छानी छानी जोगाउने गरी निर्णय लिइरहेको छ। विडम्बना नै भन्नुपर्छ, सुशासनको दुहाई दिने प्रधानमन्त्री ओली नेतृत्वको सरकारले निकै गम्भीर प्रकृतिमा अपराधका आरोपीलाई समेत कानुनी कारबाही प्रक्रियामा ल्याउन दिएको छैन। मुलुकी फौजदारी कार्यविधि संहिताले दिएको अधिकारलाई दुरुपयोग गर्दै सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत एकपछि अर्को गरी गम्भीर प्रकृतिका मुद्दामा उन्मुक्ति दिइरहेको छ। अर्बपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीका दाजुभाइ सरकारी जग्गा हिनामिना प्रकरणमा दोषी देखिए। उनी र उनका भाइले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा कानुनलाई नै प्रभावित बनाएर आफ्नो नाउँमा ल्याएको तथ्य खुलियो। जुन तथ्य बाहिरिएपछि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कारबाही प्रक्रिया अगाडि बढायो। कारबाही प्रक्रिया थालेपछि चौधरी दाजुभाइले बदमासी गरेको मात्रै स्वीकार गरेनन्, जग्गा पनि फिर्ता गरे। तर जग्गा फिर्ता गरेको दलिल देखाएर उनीमाथि मुद्दा चलाइएन। ओलीका महान्यायाधिवक्ताले सो प्रकरणमा जग्गा फिर्ता भइसकेको आधारमा उनीहरूमाथि मुद्दा चलाउन नपर्ने निर्णय सुनायो। चौधरीले उन्मुक्ति पाउँदै गर्दा रोचक ढङ्गले एमालेका कोशी प्रदेश सांसद लीला बल्लभ अधिकारीले पनि उन्मुक्ति पाएका छन्। गम्भीर प्रकृतिको अपराध अर्थात् मानव तस्करीको आरोप लागेका अधिकारीमाथि पनि सरकारकै प्रभावमा सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा चलाउन नपर्ने निर्णय सुनाएको छ। तर अधिकारीले फसाएका 3 युवा भने अहिले तारिकमा छन्। यो बीचमा सरकारी प्रभावबाट उन्मुक्ति पाउनेमा पूर्व उद्योग मन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य समेत रहेका महेश बस्नेत पनि हुन्। उनीमाथि बलात्कारको सङ्गीन आरोप छ, तर सरकारी वकिलको कार्यालय काठमाडौँले उनीमाथि लागेको आरोपमा मुद्दा चलाउन आवश्यक देखेन। पीडित भनिएकी युवती जिल्लाको निर्णय विरुद्ध उच्च अदालत पाटन पुगिन्। पाटनले पनि बस्नेतमाथि मुद्दा चलाउन आवश्यक ठानेन। त्यस्तै अर्का एमाले नेता एन महर पनि बलात्कार काण्डमा फँसेका छन्। उनी विरुद्ध एक युवतीले काठमाडौँ प्रहरीमा जाहेरी दिएकी छिन्, तर सरकारी वकिलको कार्यालयले उक्त जाहेरीलाई अगाडि बढाउन आवश्यक ठानेन। जुन मुद्दामा पीडित भनिएकी युवती यति बेला उच्च अदालत पाटन पुगेकी छिन्, तर पाटनले पनि हालसम्म कुनै आदेश दिएको छैन। यो बीचमा उल्लेखित नाम मात्रै होइन, सरकारको दबावमा थुप्रै आरोपीले उन्मुक्ति पाएका छन्। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछाने लगायत माथि क्रमागत रूपमा छानबिन चल्दा अन्य उनीभन्दा गम्भीर प्रकृतिका आरोपीले उन्मुक्ति पाएका छन्। रोचक, गम्भीर प्रकृतिका आरोपीमाथि सामान्य बयान समेत लिन दिएको छैन। चाहे काङ्ग्रेस सांसद धनराज गुरुङ हुन्, चाहे सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल नै किन नहुन्, जति धेरै आरोप लागे पनि उनीहरूमाथि कानुनी प्रक्रियामा अघि बढ्न सकेको छैन। काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेसँगै करिब सबैजसो प्रकरणमा आरोपीले उन्मुक्ति पाएको देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा सुन तस्करी प्रकरण वा जग्गा हिनामिना प्रकरण, सबैले राहतको अनुभूति गरेका छन्। सुशासनको एजेन्डालाई धज्जी उडाउने ओली सरकारको यो शैलीलाई यहाँले कसरी हेर्नुभएको छ? के यसरी जनताले सधैँ अनुमोदित गरिरहलान्? के अहिले जोगाएका पात्र भविष्यमा पनि जोगिरहलान्? तपाईँलाई के लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।